तपाईँ हाम्रो वरपर कति मान्छेहरू हामीले के देखेका हुन्छौँ भने, जस्तो उहाँहरूलाई जीवनमा केही बन्नु पनि छ, केही गर्नु पनि छ, तर सिक्ने कुरामा, केही सिप आर्जन गर्ने कुरामा उहाँहरू अल्छी गर्नुहुन्छ, हैन? 2 महिना 3 महिना सिकेर जीवनमा केही हुन्थ्यो भने उहाँहरू त्यो 2-3 महिनामा पनि एउटा धैर्यताको साथ जीवनमा त्यो सिकाइलाई सिक्न सक्नुहुन्न, हैन? उहाँहरूले जे कुरा सिक्दा उहाँको जीवन सरल हुन्थ्यो त्यो कुराहरूप्रति उहाँहरूको ध्यान हुँदैन। अनि पछि के हुन्छ, केही वर्ष पछाडि मैले त्यति बेला गर्न पाए हुन्थ्यो तर मैले गर्न सकिनँ, अथवा मेरो मन कस्तो कस्तो भयो, तर अहिले मेरो जीवन यस्तो छ। तर म तपाईँलाई के भन्छु भने, हिजो तपाईँको बुद्धिले भ्याएन, तपाईँको विवेकले भ्याएन, तपाईँ सत्मार्गमा हिँड्न सक्नु भएन, तपाईँलाई अरूले सम्झाउँदा पनि तपाईँ सही ट्र्याकमा आउन सक्नु भएन भने अहिले पनि के समय बिग्रेको छ? हिजो 20 वर्षमा सोच्न नसकेको कुरा आज तपाईँले 40 वर्षमा त सोच्नुभयो नि, त्यो कुराले आज तपाईँलाई महसुस भइराखेको छ भने आज पनि ती सपनाहरूलाई पुरा गर्न तपाईँले सक्नुहुन्छ।